बालेन र भारतीय सेना बीच भेट के के भयो कुराकानी। एमाले भित्र विद्रोह, ओली हट्दै सबैले छोडे साथ। संविधान संशोधन गर्न पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा आयोग गठन गर्न कांग्रेसको माग। किरण थापालाई मुख्यमन्त्री बनाउने सहमति। स्थानीय तहबाट राहदानी सेवा दिन लिमा अधिकारीको माग। विदेशमा अल्पत्र नेपालीको उद्धार गर्न 15 करोड विनियोजन। सत्ता पक्षले प्रतिपक्षको भूमिका खोसे सांसद राईको भनाई। संविधान संशोधन गर्न सरकार गम्भीर छैन कांग्रेसको भनाई। कांग्रेस महाधिवेशनमा सभापति गगन थापाले मुख्य राजनीतिक प्रस्ताव पेश गर्ने। लुम्बिनी सरकारमा जसपा नेपालका सांसदलाई मुख्यमन्त्री बनाएकोमा अग्रगामी मोर्चाको आपत्ति। एनसेल एनटीसी कलमा किन भयो 10 मिनट अवरोध? विदेशमा अल्पत्र नेपालीको उद्धार, राहत तथा घर फिर्ता कार्यविधि तयार। लुम्बिनी प्रदेश सांसद पाण्डेलाई जसपा नेपालले सोध्यो स्पष्टीकरण। दुग्ध किसानलाई 25 दिनभित्र भुक्तानी दिने गरी काम हुँदैछ मन्त्री चौधरीको भनाई। नेपाललाई युरोपेली संघको हवाई सुरक्षा सूचीबाट हटाउन सरकार सक्रिय छ पर्यटन मन्त्री पौडेलको भनाई। कावासोतीबाट भन्सार छली गरेको 62 लाखको कपडा बरामद। ललितपुर जिल्ला अदालतले दिएन किशोर श्रेष्ठलाई पुनः पक्राउ पुर्जी गर्ने अनुमति। जाजरकोटका पहिरो विस्थापित शिविरमा रुगाखोकी ज्वरो फैलिँदै। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनु होला। साथै भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट, सेयर र हामीलाई फलो गर्न नबिर्सनुहोला। आउनु सब पुरा समाचारतर्फ लागौँ। प्रधानमन्त्री तथा रक्षा मन्त्री बालेन शाहसँग भारतका स्थल सेनाध्यक्ष जनरल धीरज सेठले सिंहदरबारमा शिष्टाचार भेटवार्ता गरेका छन्। भेटमा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव पनि सहभागी थिए भने प्रधान सेनापति अशोक राज सिग्देलले निमन्त्रणमा 4 दिने नेपाल भ्रमणमा आएका सेठले सोमबार राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जा चिन्ह ग्रहण गरेका थिए। नेपाल भारत बीच सन् 1950देखि एकअर्कामा सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा दिने परम्परा छ। सेठले यसअघि प्रधान सेनापति सिग्देलसँग पनि दुई पक्षीय भेटवार्ता गरेका थिए। सरकारले विदेशमा अल्पत्र नेपाली नागरिकको उद्धार, राहत तथा घर फिर्ताका लागि चालु आर्थिक वर्षमा 15 करोड रुपियाँ विनियोजन गरिएको छ। उक्त बजेट सञ्चालनका लागि परराष्ट्र मन्त्रालयले तयार गरेको कार्यविधि अर्थ मन्त्रालयले स्वीकृतिको प्रतीक्षामा छ। धादिङको धुनी बेसी नगरपालिका जुगाडी स्थानीय ठेगानामा भएका सन्तोष राईको कम्बोडियामा उपचारका क्रममा मृत्यु भएको र शव नेपाल ल्याउन ढिलाइ भएको विषयमा सांसद आशिका तामाङले संसदमा उठाएको प्रश्नको जवाब दिँदै परराष्ट्र मन्त्री शिशिर खनालले मंगलबार यस्तो जानकारी दिएका हुन्। मन्त्री खनालका अनुसार सरकार गठन भएपछि विदेशमा अल्पत्र नेपाली नागरिक उद्धारका लागि छुट्टै स्रोतको आवश्यकता महसुस गरी अर्थ मन्त्रालयसँग बजेट व्यवस्थापनका लागि अनुरोध गरिएको थियो। सोही अनुसार चालु आर्थिक वर्षमा 15 करोड रुपियाँ विनियोजन भएको हो। उक्त रकम सञ्चालन गर्न विदेशमा अल्पत्र परेका नेपाली नागरिक उद्धार, राहत तथा घर फिर्ताका लागि विनियोजन बजेट सञ्चालन गर्ने कार्यविधि 2083 तयार गरी अर्थ मन्त्रालयमा पठाएको मन्त्री खनालले जानकारी दिएका छन्। परराष्ट्र मन्त्रालयले तयार गरेको कार्यविधि साउन 29 गते अर्थ मन्त्रालयमा पठाएको छ। अर्थ मन्त्रालयबाट स्वीकृति भएपछि परराष्ट्र मन्त्रालयले कार्यान्वयन ल्याउनेछ। उनले भने, कार्यविधि बनाउन हामीले अल्छी गरेर वा गर्न नचाहेर ढिलाइ भएको होइन। यो गम्भीर विषय भएकाले रकम कहाँ र कुन अवस्थामा प्रयोग गर्ने भन्ने विषयमा अत्यन्त गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था थियो। परराष्ट्र मन्त्रालयले विदेशमा अल्पत्र नेपाली नागरिकको उद्धार तथा शव फिर्ताका लागि तयार गरेको कार्यविधि अर्थ मन्त्रालयमा पठाइसकेको र स्वीकृति हुन बाँकी रहेको उनले बताएका छन्। कार्यविधिमा प्रति व्यक्ति अधिकतम 12 लाख रुपियाँ खर्च गर्ने सक्ने सीमा प्रस्ताव गरिएको छ। बिरामी भएर उपचार आवश्यक पर्ने अवस्थाका लागि समेत कार्यविधिमा सीमित प्रावधान राखेको मन्त्री खनालले जानकारी दिएका छन्। अर्थ मन्त्रालयबाट कार्यविधि स्वीकृति भएर आएपछि त्यसै अनुसार उद्धार तथा शव फिर्तीका काम अघि बढाइने उनको भनाइ छ। प्रतिनिधि सभामा सांसद तामाङले उठाएको विषयमा सभामुखले गरेको रुलिङका आधारमा स्पष्ट पार्दै मन्त्री खनालले विदेशमा रहेका नेपाली नागरिकको उद्धार तथा शव फिर्ताका लागि सरकारले आवश्यक स्रोत व्यवस्थापन गरेको बताएका छन्। धादिङको धुनीबेसी नगरपालिका जुगाडी स्थानीय ठेगाना भएका सन्तोष राईको 14 मे 2026मा कम्बोडियाको कालमेट अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। उनको शव हाल कम्बोडियाको नोपहेप स्थित अस्पतालमा राखिएको छ। अस्पतालमा तिर्न बाँकी उपचार शुल्क र शवगृहमा राखी बापतको शुल्क सहित पार्थिव शरीर नेपाल ल्याउँदा हवाई भाडा समेत जोडेर करिब 1000 अमेरिकी डलर खर्च लाग्ने जानकारी बैंक स्थित नेपाली दूतावासबाट प्राप्त भएको मन्त्री खनालले बताएका छन्। मन्त्री खनालले वैधानिक रूपमा विशेष गरी श्रम संस्कृति लिएर विदेश जाने नेपाली नागरिकको हकमा वैदेशिक रोजगार विभाग मार्फत हुने बिमाका कारण शव फिर्ता तथा उद्धार प्रक्रिया तुलनात्मक रूपमा सहज रहेको बताएका छन्। तर अवैधानिक बाटोबाट विदेश जाने नेपालीको उद्धारमा भने कानुनी तथा आर्थिक जटिलता रहेको उनको भनाइ छ। नेपालबाट वैधानिक बाटो विशेष गरी श्रम संस्कृति र लिएर विदेश जाने नेपाली नागरिकको हकमा वैदेशिक रोजगार विभाग मार्फत बिमा हुन्छ र त्यसै मार्फत शव फिर्ता तथा अन्य राहत र उद्धारको प्रक्रिया सहज ढंगले गर्न सक्छौं उनले भने। तर अवैधानिक बाटोबाट विदेश जानुका लागि नेपालीको उद्धार प्रक्रिया अत्यन्त जटिल रहेको बताएका छन्।